नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। मिटरब्याज पीडितहरु मधेसका जिल्लामा सबैभन्दा बढी छन्। लाखौं नागरिकहरु मिटरब्याजीबाट पीडित भएको भन्दै सरकारलाई गुहार्न थालेको वर्षौं भइसक्यो। मधेसको जिल्लाबाट पैदल हिँडेरै केन्द्र सरकारलाई झकझकाउन भन्दै उनीहरू पटक पटक काठमाडौँ आए। स्थानीय तह र प्रदेशले कुनै वास्ता नगरेपछि उनीहरू केन्द्र सरकार समक्ष हार गुहार गर्न काठमाडौँ आइपुगेका थिए। पीडितको पटक पटकको आन्दोलनपछि आन्दोलनरत पक्षसँग सरकारले सहमति गर्दै न्याय दिलाउने आश्वासन दियो। त्यसपछि पीडितलाई उजुरी दिन गृह मन्त्रालयले आह्वान गर्यो। तर पहिलो पटक पीडितको उजुरी उल्लेखनीय रूपमा परेन। उजुरी दिएकाले पनि न्याय पाउने आशा देखेनन्। खास गरी लेनदेनको कारोबारमा कानुनी जटिलता देखियो। त्यसैले कानुनी जटिलतालाई अन्त्य गर्दै संसदबाटै कानुन संशोधन गरेर मिटरब्याजीलाई कारबाही गर्ने भन्दै वैशाख 20 गते संसदमा विधेयक पेश भएको थियो। 60 दिनभित्र पारित गर्नुपर्ने विधेयक दलहरूको विवादले अन्तिम दिन संसद चल्न नसक्दा निष्क्रिय बन्यो। संसदमा विधेयक निष्क्रिय भएपछि पनि न्याय पाउने झिनो आशा भएका पीडितहरूले सरकारलाई झकझकाइरहे। निष्क्रिय भएको विधेयकलाई अघि बढाउने तयारी भयो, तर मधेसमै राजनीति गर्दै आएका मधेसवादी दलहरू नै बाधक बनिदिँदा निष्क्रिय भएको विधेयक संसदबाट पारित हुन सकिरहेको छैन। सत्तारूढ जनता समाजवादी पार्टीले नै पारित नै नभएको विधेयक संशोधन प्रस्ताव दर्ता गराएको छ। मधेसका जनताका लागि राजनीति गर्ने भन्दै आएका दलहरू नै सुदखोरका पक्षमा उभिँदा तिनै लाखौं पीडित मधेसका नागरिकले आगामी निर्वाचनमा हिसाब किताब गर्ने नै छन्। त्यसैले आफूलाई राजनीतिक स्वार्थमा आर्थिक सहयोग गर्ने पात्रका लागि होइन कि पीडितलाई साथ दिएमा मात्रै असल राजनीतिज्ञ कहलिनेछ। यसतर्फ मधेसवादी दलहरू पनि जिम्मेवार बन्न जरुरी छ।
अब न्युज 8 का हेडलाइन्स। वातावरणविद कर्ण शाक्यबाटै फेवातालको अतिक्रमण। शाक्यको वाटर फ्रन्ट रिसोर्टले गर्यो तालको प्रदूषण, ताल अतिक्रमण कायमै।
पहिला कर्ण शाक्य पहाडी कुल मन्दिरको डाँडाभन्दा मुन्तिरको त्यो जग्गाबाट त्यहाँ भत्काएर।
कोशी प्रदेश नामाकरणका कारण एमाले पहिचान पक्षधरको साथ गुमायो। नेताहरूलाई त्रास, प्रदेश सरकार पनि गुमेपछि अर्को पिरलो, मध्यावधिले झनै तर्सायो। वैदेशिक रोजगारमा जान लागेका कामदार अध्यागमनले फिर्ता गराएको विरोधमा म्यानपावर व्यवसायीहरू आन्दोलित। श्रमिकलाई रोक्दा भएको क्षतिको क्षतिपूर्ति दिनुपर्ने माग।
कारण पनि प्रश्न नबनाइकन उहाँहरूलाई कामदार फर्काउनु भयो।
ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकाहरूलाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालतको अनुमति। सचिव राउत सहितलाई सोमबार अदालतमा उपस्थित गराउन सर्वोच्चको आदेश। र चालु आर्थिक वर्षका लागि खर्चको भुक्तानी गर्नुपर्ने समय सकियो। भुक्तानीको अन्तिम दिन 9 अर्ब 78 करोड 11 लाख रुपैयाँ भुक्तानी। हामी निरन्तर न्युजमा छौँ। वैदेशिक रोजगार विभागबाट पाएको श्रम स्वीकृति, भिजा र सम्पूर्ण कागजपत्र लिएर उड्ने तयारीमा रहेका कामदारहरू धमाधम फिर्ता भइरहेका छन्। कागजात शङ्कास्पद रहेको भन्दै त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले कामदारहरूलाई धमाधम फिर्ता गर्न थालेपछि म्यानपावर व्यवसायीहरू रुष्ट छन्। आफ्नो कार्यालयबाट प्रक्रिया मिलाएर पठाइएका कामदारहरू फिर्ता गरिएपछि व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। एक रिपोर्ट।
आइतबार बिहान म्यानपावर व्यवसायीहरू महानिर्देशक झलकराम अधिकारीको राजीनामा माग गर्दै अध्यागमन विभाग घेराउ गर्न पुगे। कारण थियो वैदेशिक रोजगारमा जान लागेका श्रमिकलाई अध्यागमनका कर्मचारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काएको विषय। विमानस्थल अध्यागमन कार्यालयले असार 27 र 28 गते कुवेत जान लागेका 117 जनाको भिजा शङ्कास्पद देखिएको भन्दै फिर्ता पठाएको थियो। त्यसको 3 दिन अगाडि अर्थात् असार 24 गते पनि रोजगारीकै सिलसिलामा जोर्डन जान लागेका 14 जना महिला सहित 15 जना श्रमिकलाई पनि अध्यागमनका कर्मचारीले रोकेका थिए। वैदेशिक रोजगार ऐन 2064 अनुसार सम्पूर्ण प्रक्रिया पूरा गरी विदेश जान लागेका कामदारहरूलाई एयरपोर्टबाट धमाधम फिर्ता गरिएका छन्। कागजातहरू शङ्कास्पद रहेको भन्दै अध्यागमन कार्यालयले एकपछि अर्को गर्दै सयौं कामदारहरू फिर्ता गरिएपछि म्यानपावर व्यवसायीहरू अध्यागमन कार्यालय विरुद्ध नै आन्दोलित भएका छन्। केही दिन यतादेखि अध्यागमन विभागले वैदेशिक रोजगारमा जानेहरूका लागि कडाई गरिरहेको छ। श्रम स्वीकृति र सबै कानुनी प्रक्रिया पूरा गरी जान लागेका श्रमिकलाई अध्यागमनले फर्काएर ज्यादती गरेको म्यानपावर व्यवसायीहरूले आरोप लगाएका छन्।
श्रम स्वीकृति लिएको छ, तपाईँको भिजाहरू अनलाइनमा प्रश्न देखिएको छ, उहाँहरूले यो वा त्यो बहानामा नियोजित रूपमा अर्कै कारण देखाएर कारण पनि प्रश्न नबनाइकन उहाँहरूलाई कामदार फर्काउनु भयो। एउटा कामदारको करिब करिब 60,000को सदरमा टिकट काटेर जानुहुन्छ, 200 जना कामदारको भनेपछि करिब करिब 1 करोड 20 लाख लस भयो।
व्यवसायीहरूले वैदेशिक रोजगार ऐन 2064 अनुसार सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी संस्थागत रूपमा श्रम स्वीकृति लिएर जान लागेका श्रमिकलाई विमानस्थलबाट फर्काउन कानुन विपरीत भएको बताएका छन्। साथै उनीहरूले बिना कारण यसरी श्रमिकलाई रोक्दा भएको क्षतिको क्षतिपूर्ति दिनुपर्ने माग सरकारसँग गरेका छन्।
वैदेशिक रोजगार विभाग जुन छ उसले चेक जाँच गरेर सम्पूर्ण विधि पुगेको छ, ठिक छ भनेर कागजात दिएर वैदेशिक रोजगार व्यवसायीले ती आम श्रमिकलाई चाहिँ पठाएको अवस्था हो। तर निरन्तर रूपमा यो क्रम जारी रहिरहने हो अथवा अध्यागमन विभागले चाहिँ आफ्नो ज्याजतीलाई यसै गरी चाहिँ बढोत्तरी दिँदै जाने हो भनेदेखि चाहिँ चरणबद्ध रूपमा हामीले आन्दोलन घोषणा गरेका छौँ। यो पहिलो चरणमा हामीले राज्यको ध्यानाकर्षण गराउनका निम्ति वास्तवमा भएको के हो त, यसको सही छानबिन होस्।
नेपाल सरकारले तोकेको बमोजिम जुन गर्नुपर्ने चिज हो त्यो गरेर मान्छे पठाएको मान्छेलाई रिटर्न किन पठाइयो? उहाँहरूलाई चाहिँ तपाईँको के अरे सनक चढेको भरमा, उहाँलाई चाहिँ मन नपरेको भरमा त्यतिकै फर्काउनु त पाएन। 117 जना फर्किनु भनेको not a joke.
अध्यागमन विभागले भने आफूहरूले श्रमिकलाई दुःख दिने नियतिले नभई धेरै भिजाहरू शङ्कास्पद देखिएकाले फिर्ता गरेको बताएको छ। विमानस्थल अध्यागमन कार्यालयले चेकजाँच गर्दा धेरै भिजाहरू नखुलेको, एउटै व्यक्तिको नाममा धेरै भिजाहरू जारी भएको र केही नक्कली भिजा पनि फेला परेको हुनाले एउटा लटका सबैलाई रोक्नु परेको विभागले जनाएको छ।
भिसाको सन्दर्भमा केही छानबिन गर्नुपर्ने, केही शङ्कास्पद देखिएको हुनाले फिर्ता गरेको हो। त्यसको अघिल्लो दिन पनि केही भिसाहरू चाहिँ नक्कली भएको अहिले हामीले पाइसकेका छौँ। शङ्कास्पद भिसाहरू भएको हुनाले रोकेको हो। त्यो अहिले छानबिनको प्रक्रियामा रहेको छ।
अध्यागमन विभागले समयमै कडाई नगर्दा थुप्रै नेपालीहरू विदेशमा गएर दुःख पाएका थुप्रै उदाहरणहरू छन्। त्यसैले भावी दिनमा त्यस्ता खालका समस्या आउन नदिन अध्यागमनले कागजपत्रमा कडाई गर्नु राम्रो विषय हो। तर वैदेशिक रोजगार विभागबाट अन्तिम श्रम स्वीकृति लिई विमानस्थलमा पुगेका श्रमिकलाई अध्यागमनका कर्मचारीले अनावश्यक शास्ति दिनु भने उचित होइन। कागजपत्र नक्कली हो वा होइन भनी भ्याउ श्रम स्वीकृति दिँदा नै कर्मचारीले थाहा पाउनुपर्छ। त्यसैले नक्कली कागजपत्र बनाउने व्यवसायी र त्यही नक्कली कागजपत्रमा सेटिङका भरमा स्वीकृति प्रदान गर्ने श्रमका कर्मचारी सबैलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
नेकपा एमालेलाई अहिले केही कुराले पोलिरहेको छ भने त्यो हो कोशी प्रदेशको राजनीति। शीर्ष दलहरूको मिलेमतोमा कोशी नामाकरण गरिए पनि माओवादी र कङ्ग्रेसले भने यसमा आफ्नो अपनत्व लाद्न खोजे, जबकि अनावश्यक टिप्पणी गरेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पहिचान पक्षधरको नजरमा पहिचान विरोधी पनि बने। अहिले एमाले कोशी प्रदेश सरकार पनि गुमाएको छ। तर गत निर्वाचनमा कोशीमा पहिलो बनेको नेकपा एमालेको पछिल्लो साख गिर्दै गएको अवस्थामा अब के होला? एक रिपोर्ट।
प्रदेश सभाको एक कार्यकाल सकिसक्दा समेत नामाङ्करण हुन नसकेको प्रदेश नम्बर 1 को नाम कोशी राख्न शीर्ष दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपा सहमत भएका थिए। उनीहरूकै सहमतिमा फागुन 17 गतेको प्रदेशसभा बैठकले कोशी नाम पारित गरेको थियो। तर जब नामको विषयलाई लिएर विवाद सृजना भयो, माओवादी केन्द्र आफ्नो अडानबाट पछि हट्यो। प्रदेशसभामा कोशी नामको पक्षमा मतदान गरेको माओवादीले चलाखीपूर्वक पहिचानवादीको पक्षमा उभिने निर्णय केन्द्रबाटै गर्यो। नेपाली कंग्रेसले आफ्नो कित्ता स्पष्ट नपारेर तटस्थ बसिरहेको अवस्थामा एमाले कोशीमा नदुखेको टाउको दुखायो। प्रदेश नामाङ्करणका बारेमा अनावश्यक अभिव्यक्ति दिएर एमाले अध्यक्ष ओली पहिचानवादीहरूको आँखाको कसिङ्गर बनिसकेका छन्। गत वैशाखमा झापाको बुधबारेमा आयोजित एक कार्यक्रममा सहभागी हुन जाँदा उनी विरुद्ध ढुङ्गा मुढा नै प्रहार भएको थियो। तर ओलीले पहिचानवादी समूहले गरेको आक्रमणको आक्रोश पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारमाथि खन्याएर ढाकछोप गरेका थिए।
ज्ञानेन्द्र शाह, उसका परिवार, उनकी बुहारी चाहने भएर जनताले ढुङ्गा हाने देखिन्छ।
अनि ट्विट गरी गरिकन जनताले केपी ओलीलाई ढुङ्गा हानेछ। मैले यसको जवाब दिन नपरोस्, ज्ञानेन्द्र शाहलाई भनिदिन्छु, बढ्ता फुरफुर नगर, बढ्ता फुरफुर गर्ने होइन।
केही दिन अघि कोशी प्रदेशमा नेकपा एमाले सचिव योगेश भट्टराईमाथि पनि आक्रमणको प्रयास भयो। नामाङ्करणको विषयले पोलेको एमालेलाई अहिले आफ्नो भागमा बाँकी रहेको एक मात्रै प्रदेश सरकार पनि गुमाउनु परेको पीडा छ। राप्रपाको समर्थनमा प्रदेश सरकार टिकाएको एमाले प्रदेश सभाबाट विश्वासको मत पाउन सकेन। त्यसको केही दिनपछि सभामुख हस्ताक्षरबाट नेपाली कंग्रेसको नेतृत्वमा प्रदेश सरकारको गठन भयो। सभामुख समेतको समर्थनमा सरकार गठन गरिएको भन्दै एमाले रुष्ट छ।
सरकार गठन गर्ने या हटाउने सन्दर्भमा सभामुख स्वयं संलग्न हुने कुरा त नेपालको संविधान, नियन्त्रण र सन्तुलनका विश्वव्यापी मूल्य मान्यता एवं हाम्रा आफ्नै लोकतान्त्रिक र संसदीय अभ्यासमाथिको नाङ्गो प्रहार हो भन्ने कुरा स्वतः स्पष्ट छ। नेकपा एमाले सत्ता गठबन्धनका यस्ता असंवैधानिक कदमको भर्त्सना गर्दछ। असंवैधानिक ढङ्गले गठन गरिएको कोशी प्रदेश सरकार भङ्ग गरी सरकार गठनको संविधान सम्मत प्रक्रिया तत्काल आरम्भ गर्न माग गर्दछ।
गत निर्वाचनमा 40 सिटसहित कोशी प्रदेशमा पहिलो दल बनेको नेकपा एमालेको लोकप्रियतामा अहिले पहिरो गएको छ। कोशीका पहिचानवादी समूह सबैभन्दा रुष्ट नेकपा एमाले र केपी ओलीसँग छ। कमजोर अङ्कगणितका कारण प्रदेशसभा नै विघटन भएर मध्यावधि निर्वाचनमा जान सक्ने विश्लेषण भइरहँदा एमालेलाई यसले झन तर्साएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अर्थमन्त्री प्रकाश शरण महत भारत प्रस्थान गरेका छन्। अर्थमन्त्री महत G20 finance track बैठकमा सहभागी हुन आइतबार भारत प्रस्थान गरेका हुन्। सोमबार र मंगलबार भारतको गुजरातमा G20 finance track बैठक हुनेछ, जहाँ विभिन्न देशका अर्थमन्त्री तथा गभर्नरहरूको सहभागिता रहनेछ। भारतको आयोजनामा आउँदो सेप्टेम्बरमा हुने G20 शिखर सम्मेलनको तयारीको लागि यो बैठक गरिएको हो। के हो त G20 finance track? एक रिपोर्ट। भारतको गुजरातमा हुने G20 finance ट्र्याकमा G20 का अर्थमन्त्री तथा केन्द्रीय बैंकका गभर्नर स्तरीय यो बैठकमा मुख्य गरी विश्व अर्थतन्त्र र विश्व स्वास्थ्य, दिगो वित्त र पूर्वाधार विकास, अन्तर्राष्ट्रिय वित्तीय परिदृश्य, अन्तर्राष्ट्रिय कर प्रणाली, वित्तीय समावेशिता लगायतका सत्रमा छलफल हुनेछ। त्यसैगरी बैठकमा सार्वजनिक ऋण व्यवस्थापनमा सहकार्य, क्रिप्टो कारोबारको नियमन एवं सुपरिवेक्षण, सार्वजनिक पूर्वाधारमा प्रविधिको प्रयोग लगायतका विषयमा प्राथमिकताका साथ छलफल गरिनेछ। बैठकको अध्यक्षता भारतीय वित्तमन्त्री निर्मला सीतारमण र रिजर्भ बैंक अफ इन्डियाका गभर्नर डाक्टर शक्तिकान्त दासले संयुक्त रूपमा गर्नेछन्। नेपाल G20 मुलुकको सदस्य नरहे पनि अतिथि सदस्यका रूपमा अर्थमन्त्री महतले बैठकमा सहभागिता जनाउने भएका हुन्। यसका लागि मन्त्री परिषदको असार 26 गते बसेको बैठकले अनुमति दिएको थियो।
अर्थ मन्त्रालयकै प्रस्तावमा भारतको गुजरातमा भारत लगायत विश्वका अन्य विकसित र विकासशील मुलुकको समूह G20को तेस्रो अर्थमन्त्री स्तरीय बैठकमा भाग लिन अर्थमन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने निर्णय गरेको छ।
बैठकमा जम्मा 66 प्रतिनिधि मण्डलमा 520 सहभागी हुनेछन्। अर्थमन्त्री महतको साथमा वैदेशिक मामिला हेर्ने सहसचिव श्रीकृष्ण नेपाल र मन्त्रीका निजी सचिव युवराज पाण्डे रहेका छन्। अर्थमन्त्री महत बुधबार स्वदेश फर्किने कार्यतालिका छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। समाजमा आफूलाई साधु, सन्त, विज्ञ र भलाद्मी देखाउने तर भित्रभित्रै अपराधको कुकर्म गर्नेहरूको कुनै कमी छैन। कतिपय त्यस्ता व्यक्ति जो आफूलाई अति विशिष्ट ठान्ने तर काम सधैँ नकारात्मक गर्ने भिआइपीहरू पनि समाजमा प्रशस्तै छन्। हो, यस्तै मध्येका एक हुन् कर्ण शाक्य। आफूलाई वातावरणविद, संरक्षणकर्मी, परोपकारी र सकारात्मक सोचको विकास गरी खोज गर्न सिकाउने शाक्यले नै वातावरणलाई ध्वस्त पार्ने गरी काम गरिरहेका छन्। एक रिपोर्ट।
कर्ण शाक्य नेपाली समाजमा परिचित र धेरैले सुनिरहेको नाम। केहीले उनलाई पर्यटन व्यवसायीको रूपमा चिन्छन् भने धेरैले वातावरणविद, पर्यटनविद, परोपकारी, वातावरण संरक्षणकर्मीको रूपमा पनि चिन्ने गर्छन्। यो त्यही पोखराको फेवाताल किनारमा शाक्यले सञ्चालन गर्दै आएको वाटर फ्रन्ट रिसोर्ट हो। शाक्यले पोखराको फेवा किनारमा सञ्चालन गरेको वाटर फ्रन्ट रिसोर्टका कारण फेवातालको अस्तित्व नै धरापमा पर्ने देखिएको छ।
यो रिसोर्टको पानी शुद्धिकरण गर्ने ट्याङ्क, स्विमिङ पुल र सँगैको शौचालय, ट्रस, बगैँचा, पार्किङ स्थल, मूल गेट र चौकीदार बस्ने घर तालको मापदण्डभित्र पर्ने अदालतको आदेशमा गठन भएको छानबिन समितिको अध्ययन प्रतिवेदनले उल्लेख गरेको छ। रिजोर्टबाट उत्सर्जन हुने पानी समेत फेवातालमा मिसाइँदा जलचर जीवलाई हानि पुग्ने प्रतिवेदनमा उल्लेख छ। पर्यटनविद कहलिएका शाक्यले पर्यावरणलाई असर पार्ने गरी व्यवसाय सञ्चालन गरेको भन्दै स्थानीय फेवा संरक्षण कर्मीहरू समेत आक्रोशित छन्।
तालको किनारमा जुटेका घरहरू उहाँको भन्दा दुई चार घर यतापट्टि छन्, ती त्यहाँको पनि पहाडी कुल मन्दिरभन्दा मुन्तिरको जुन जति पनि भवनहरू छन्, पहिला कर्ण शाक्य पहाडी कुल मन्दिरको डाँडाभन्दा मुन्तिरको त्यो जग्गाबाट त्यहाँ भत्काएर अनि बल्ल अरू कुरा भत्काउनुपर्छ र त्यसको लागि मेयर साहबले कार्ययोजना बनाउनुपर्छ।
मापदण्ड विपरीत फेवातालको अतिक्रमण र संरचना विस्तारको सुरुवात नै कर्ण शाक्यले गरेको समितिको प्रतिवेदनमा उल्लेख छ। यसअघि शाक्यको वाटरफ्रन्ट रिसोर्टले फेवातालको 65 मिटर मापदण्डभित्र तालकै जग्गा समेत अधिग्रहण गरेर संरचना बनाएको भन्दै सर्वोच्चमा रिट दर्ता भएको थियो। उक्त रिट दर्ता भएपछि सर्वोच्चले जाँचबुझ समिति गठन गर्न आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि मापदण्ड निर्धारणका लागि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका प्रमुख नापी अधिकृत नारायण रेग्मीको संयोजकत्वमा समिति बनाइएको थियो। समितिले उक्त रिजोर्ट फेवातालको मापदण्ड विपरीत भएको निष्कर्ष निकाल्यो। फेवाताल संरक्षणका लागि 2067 सालमा अधिवक्ता खगेन्द्र सुवेदीले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका थिए। मुद्दा विचाराधीन रहेकै अवस्थामा शाक्यले फेवातालको संरक्षित क्षेत्रभित्र पर्ने गरी वाटरफ्रन्ट रिजोर्ट बनाए। उक्त रिजोर्टले तालको जग्गा मात्रै नभएर सार्वजनिक जग्गा पनि अतिक्रमण गरेको रेग्मी नेतृत्वको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। रिजोर्टले 1 रोपनी 8 आना सार्वजनिक जग्गा हडपेको छ। प्रतिवेदन अनुसार यो रिसोर्ट बनेपछि नै ताल क्षेत्रमा धमाधम मापदण्ड मिचिन थालेको हो।
कर्ण शाक्य जस्तो प्रकृति प्रेमी मान्छे हो भने त तपाईँको चाहिँ नि त्यो निर्माण गर्नका लागि त विभिन्न कानुनहरू छन्। उहाँ त्यो कानुन पालनातिर जान लाग्नु भएन, किनभने ती कानुनले फेवातालको किनारमा 3 स्टार होटल बनाउन अनुमति दिँदैन। नदिएपछि उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले राजनीतिक पहुँचको आधारमा जबरजस्तीसँग घर बनाउनु भयो, ताकि त्यो घरको, त्यो होटलको नक्सा पास काहीँ पनि छैन, अनुमति पनि कहीँबाट लिएको छैन।
सर्वोच्चको आदेशमा फेवातालको संरक्षित क्षेत्रमा बनाइएका सबै संरचना 6 महिनाभित्र हटाउन भनिएको थियो। सर्वोच्चले पोखरा महानगर राष्ट्रिय ताल विकास संरक्षण समिति, पोखरा उपत्यका नगर विकास समितिलाई आपसी समन्वय गरी ताल संरक्षण गर्न समेत भनेको थियो। सर्वोच्चको आदेश विपरीत पोखरा महानगरपालिका आफू खुसी वडा नम्बर 17 का तत्कालीन वडाध्यक्ष तीर्थराज अधिकारीको संयोजकत्वमा अध्ययन समिति बनाई मापदण्ड घटायो। मापदण्ड घटाउने यो निर्णय पनि सर्वोच्चले कार्यान्वयन नगर्न आदेश दियो। सर्वोच्चले 4.5 वर्षअघि 6 महिनाभित्र तालको 65 मिटर मापदण्डभित्र पर्ने सबै खाले संरचना हटाउन आदेश दिए पनि हालसम्म कुनै गृह कार्य भने थालिएको छैन।
फेवातालको सिमसार क्षेत्र, क्याचमेन्ट एरिया जुन जलाधार क्षेत्र भन्छौँ, त्यसमा यो फैसला बमोजिम कुनै पनि नयाँ कन्स्ट्रक्सन पनि हुँदैन, भएकालाई इजाजत पनि दिँदैन र पहिला इजाजत दिएको छ, कम्पनी दर्ता गरिदिएको छ, सञ्चालन गर्ने इजाजत दिएको छ, त्यसलाई पनि सुप्रिम कोर्टले बदल गर्यो, 4 गतेको फैसलाले बदल गर्यो। अब त फैसलाको पूर्णपाठ आइसकेपछि त्यो कार्यान्वयनमा जान्छ। कार्यान्वयनमा गइसकेपछि त्यस्ता चाहिँ कन्स्ट्रक्सनहरू, निर्माणहरू, अनुमतिहरू दिँदैन त्यो फैसलाले। त्यसपछि केही हदसम्म फेवाताल संरक्षण चाहिँ हुन्छ भन्ने चाहिँ यो फैसलाले बोल्छ।
वाटरफ्रन्टको पश्चिमपट्टि सेती खोला बगेको छ। खोलामाथि रिसोर्टबाट निस्कने पानीलाई पाइपहरूबाट सोझै सेदीमा खसालिएको छ। वाटरफ्रन्टको आडैमा रहेको जलहरी समुदायका घर परिवारलाई ढल तथा फोहोर पानीले प्रभावित तुल्याएको छ।
अहिले हामीलाई एकदम समस्या भएको छ। अनि यता यो सबै यताको पानी खलक्कै यतै आउँछ, यतै आउँछ। यताको पानी जाने ठाउँै छैन, अनि कता जान्छ नि अब।
बिहान चाहिँ मर्निङ वाकमा आयो भने चाहिँ गनाउँछ के अरे गनाउनु चाहिँ, तर त्यो कहाँबाट हालेको त्यो हामीलाई थाहा।
2031 सालमा नगर विकास समितिको योजना अनुसार 65 मिटर बाहिर पनि कतिपय संरचना तोकिए बमोजिम मात्रै बनाउन पाइने हो। तर अहिलेसम्म पनि संरचना बनिरहँदा महानगर टाल्टुले जवाफ मात्रै दिएर उम्कन खोजेको छ भने प्रदेश सरकार र केन्द्र सरकारको ताल संरक्षणमा कुनै चासो देखिँदैन।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
अब बाँकी न्युज। पछिल्ला वर्षहरूमा साउन महिनामा मेहेन्दी लगाउने प्रचलन निकै बढेको छ। साउनमा हरियो चुरा र मेहेन्दी लगाउनै पर्छ भन्ने मान्यता नभए पनि पछिल्लो समय यसको प्रयोग बढ्दो छ। तर सुन्दर हुन लगाइने यस्ता मेहेन्दीको असर खतराजन्य समेत हुने देखिन्छ। एक रिपोर्ट।
साउन महिनामा विशेष गरी हरियो चुरा र मेहेन्दीले हात सजाउनेहरू धेरै हुन्छन्। हातलाई सुन्दर तथा साउन महिनासँग तालमेल मिलाउनकै लागि विशेष गरी महिलाहरू साउनमा मेहेन्दी लगाउने गर्दछन्। तर सुन्दर र आकर्षक देखिने होडबाजीमा मेहेन्दी कति सुरक्षित छ भन्ने हेक्का नै नराखी मेहेन्दी लगाउने गरेको पाइन्छ। साथै केही युवतीहरू केमिकल प्रयोग भएका मेहेन्दीले असर गर्छ भन्ने थाहा पाएर पनि साउनमा विशेष रूपमा लगाइने भएका कारण रहरले लगाउने गरेको बताउँछन्।
साउनको महिनामा चाहिँ हामीले अब आफ्नो बुढाको लामो आयुको लागि कामना गरेर यो मेहेन्दी, हरियो पोते, हरियो चुराहरू चाहिँ आफ्नो बुढाको नाममा हामी लाउँछौँ। त्यही भएर अब खोइ अब थाहा भएर पनि अब लाउन मन लाग्छ, त्यही भएर लगाइयो।
प्राकृतिक मेहेन्दी आफैमा नराम्रो होइन, तर मेहेन्दी गाढा बनाउन प्रयोग हुने विभिन्न केमिकलले भने विशेष गरी हाम्रो छालामा असर गर्दछ। कृत्रिम रूपमा बनाइने मेहेन्दीमा विशेष गरी पाराफिनाइले दाइमाइन नामक रसायन मिसाइएको हुन्छ, जुन केमिकल स्वास्थ्यका लागि निकै हानिकारक तत्त्व मानिएको छ। त्यस्तै प्राकृतिक मेहेन्दीका रूपमा लान्सनिया इनमिर्स भन्ने बोटको पात प्रयोग गरिन्छ। यो प्राकृतिक भएकाले यसले खासै असर गर्दैन, तर प्राकृतिक मेहेन्दीले पनि केही व्यक्तिमा रियाक्सन गर्ने हुँदा एक्जिमा र इरिटेट एलर्जीको समस्या देखिन सक्छ। त्यस्तै अहिले बजारमा पाइने तयारी मेहेन्दीमा रङ गाढा बनाउन तथा रङ लामो समयसम्म टिकाउन प्रयोग हुने केमिकलले भने असर पार्ने गर्दछ। साथै कतिपय मेहेन्दी रगतमा छिरेर शरीरभर एलर्जी हुनुका साथै क्यान्सरको जोखिम समेत बढाउने गर्दछ।
हाम्रो भन्ने कुरा एउटै मात्रै हुन्छ, chance of chemical reactions, allergy हुने, त्यसले गर्दाखेरि रातो हुने, चिलचिलाउने, पानीको फोका हुने, अब त्यसले गर्दाखेरि अझ अलिक त्यो फैलेर सुन्निने समस्याहरू, त्यो पछि फुटेर घाउ हुने, होइन, पाक्ने, त्यसको लागि फेरि डाक्टरका जानुपर्ने समस्या आउन सक्छ। त्यही भएर हाम्रो एडभाइस चाहिँ के हुन्छ भने सकेसम्म बी नेचुरल, होइन, सकेसम्म त्यो बाहिर आर्टिफिसियल केमिकल्सहरू चाहिँ त्यो हार्डनिङ गर्नको लागि नगरेकै राम्रो।
हातमा मेहेन्दी लगाउने चलनको सुरुवात भारत र मध्यपूर्वमा भएको मानिन्छ। यो चलन नेपालमा पनि अहिले बढ्दो क्रममा छ। विभिन्न विशेष समारोह तथा साउन महिनामा मेहेन्दीको प्रयोग बढी हुने गर्दछ। साउन महिनामा विशेष गरी प्रकृतिसँग तालमेल मिलाउन हरियो पहिरन, हरियो चुरा र मेहेन्दी लगाइने प्रचलन छ। तर प्रकृतिसँग तालमेल मिलाउन अप्राकृतिक केमिकल युक्त मेहेन्दीको प्रयोगले भने मानव स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको यसका जानकारहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। तराईका अन्य जिल्ला जस्तै रौतहट जिल्लामा पनि प्रत्येक वर्ष नदीजन्य विपदले सताउने गरेको छ। वर्षायामसँगै रौतहटका ठूला एवं साना नदीहरूमा आउने बाढी र डुबानले यहाँको जनजीवन अस्तव्यस्त हुने गर्छ। जब वर्षा सुरु हुन्छ, रौतहटवासीलाई कतिखेर डुबिने हो, कतिखेर बाढीले बगाएर लाने हो भन्ने चिन्ताले सताउन थाल्छ। प्रत्येक वर्ष दोहोरिने यस्ता विपदको पूर्व तयारी, न्यूनीकरण एवं व्यवस्थापनमा भने सरकारवाला निकायले खासै चासो देखाएको पाइँदैन। एक रिपोर्ट।
वर्षा सुरु भएसँगै रौतहटमा रहेका दुई ठूला नदीहरू पूर्वमा बागमती र पश्चिममा लाल बकैयामा पानीको बहाव उच्च हुन थाल्छ। ठूला नदीहरू मात्र होइन, स्थानीय झाँझ, चाँदी, तरहरी, भकुवा, धनसार लगायतका साना नदीहरूमा आउने बाढीले पनि स्थानीयलाई सताउने गरेको छ। पानीको उचित निकासको अभावमा अलि ठूलो पानी पर्ने बित्तिकै जिल्ला सदरमुकाम गौर, इस्नाथ, दुर्गा भगवती, राजदेवी, मौलापुर, यमुनामाई, परोहा, राजपुर, बौद्धीमाई लगायतका स्थानीय तहका दर्जनौं गाउँहरू जलमग्न हुन्छन्। यसरी वर्षायाममा हुने विपदको न्यूनीकरण गर्न स्थानीय तहहरूले खासै पूर्व तयारी नगरेको स्थानीयको भनाइ छ। विपद जोखिमका बेला सबैभन्दा जोखिममा रहेका महिला, बालबालिका, शारीरिक रूपले अशक्त, वृद्ध वृद्धाहरूको उद्धार तथा व्यवस्थापनमा पनि जिल्लाका सरकारवालाहरूको ध्यान पुग्न सकेको छैन।
जब बाढी आउँछ तब यहाँ धेरै मानवीय क्षति हुन्छ, भौतिक क्षति हुन्छ। त्यसले गर्दाखेरि यसलाई स्थानीय निकायले गम्भीर रूपमा लिई यसको पूर्व तयारी गर्नको लागि कुनै तयारी गरेको अवस्था छैन।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074ले जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति र पालिका प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समितिको व्यवस्था गरेको छ। ऐनले यो समितिले आफ्नो क्षेत्र अधिकारभित्र पर्ने स्थानमा विपद जोखिम न्यूनीकरण, विपद पुनर्लाभ, विपद प्रतिकार्य, विपद व्यवस्थापनका कार्यहरू गर्ने स्पष्ट अधिकार दिएको छ। तर कसैले पनि मौलिक भू बनोटको आधारमा विपद सम्बन्धी अध्ययन तथा पूर्व तयारीका कार्यहरूलाई प्राथमिकतामा नराखेको जानकारहरू बताउँछन्।
तर आफूहरू विपदको पूर्व तयारी अवस्थामा रहेको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रको दावी छ।
हामी पूर्ण रूपमा तयार छौँ। आगलागीजन्य विपदका लागि पनि हामी अहिले पनि उद्धार कार्यहरू चाहिँ जारी छ, राहत वितरणहरू कार्य पनि जारी छ। यद्यपि ठुलो सङ्ख्यामा धेरै ठुलो बस्तीमा चाहिँ आगलागी भएको अवस्था छैन, यो कुरा एउटा चाहिँ सुखद नै मान्नुपर्छ। र आगामी दिनको यो विभिन्न प्रकारका विपद, मनसुनजन्य विपदका सँगसँगै अन्य विपदहरूको सन्दर्भमा पनि हाम्रो सम्पूर्ण सुरक्षा निकायहरू, जिल्ला विपद व्यवस्थापन समिति पूर्ण तयारीको अवस्थामा छौँ।
नेपालमा विपदको सामना गर्न दक्ष जनशक्तिको अभाव रहेको छ। विपदको बेला उद्धार तथा राहतको कार्यमा सुरक्षा निकायमा मात्र भर पर्नुपर्ने अवस्था रहेको छ। प्रत्येक वर्ष जिल्लाका विभिन्न स्थानहरूमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले विपदको बेला गरिने उद्धार लगायतका कार्यहरूको नियमित अभ्यासहरू पनि गर्ने गरेका छन्। जिल्लामा केही गैर सरकारी संस्थाहरूले स्थानीयलाई नै विपदसँग लड्नको लागि उनीहरूमा क्षमता अभिवृद्धि तथा स्तरीकरणमा जोड दिँदै विविध कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्।
पानीको मामला, बाढीको मामलामा रौतहट देशकै सबभन्दा बढी विपद प्रभावित जिल्ला हो र माण्डवीले 2040 देखि नै विभिन्न दात्री निकायको सहयोगमा विपदमा कार्य गर्दै आइरहेको छ।
कुनै पनि विपद जोखिम न्यूनीकरण, पूर्व तयारी, व्यवस्थापन लगायतका कार्यहरू एकल प्रयासले मात्र सम्भव हुँदैन। यसका लागि तिनै तहको सरकार, जनप्रतिनिधि, सरकारी तथा सुरक्षा निकाय, राजनैतिक दल, सामाजिक अभियन्ता, स्थानीय सरकारी तथा गैर सरकारी संस्थाहरूबीच सहकार्य र सामञ्जस्यता हुनु अति आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। वातावरणविद कर्ण शाक्यबाटै फेवातालको अतिक्रमण, शाक्यको वाटरफ्रन्ट रिजोर्टले गर्यो तालको प्रदूषण, ताल अतिक्रमण कायमै।
पहिला कर्ण शाक्य पहाडी कुल मन्दिरको डाँडाभन्दा मुन्तिरको त्यो जग्गाबाट त्यहाँ भत्काएर।
कोशी प्रदेश नामाकरणका कारण एमाले पहिचान पक्षधरको साथ गुमायो, नेताहरूलाई त्रास, प्रदेश सरकार पनि गुमेपछि अर्को पिरलो, मध्यावधिले झनै तर्सायो। वैदेशिक रोजगारमा जान लागेका कामदार अध्यागमनले फिर्ता गराएको विरोधमा म्यानपावर व्यवसायीहरू आन्दोलित, श्रमिकलाई रोक्दा भएको क्षतिको क्षतिपूर्ति तिर्नुपर्ने माग।
कारण पनि प्रश्न नबनाइकन उहाँहरूलाई कामदार फर्काउनु भयो।
ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकाहरूलाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालतको अनुमति, सचिव राउत सहितलाई सोमबार अदालतमा उपस्थित गराउन सर्वोच्चको आदेश। र चालु आर्थिक वर्षको लागि खर्चको भुक्तानी गर्नुपर्ने समय सकियो। भुक्तानीको अन्तिम दिन 9 अर्ब 78 करोड 11 लाख रुपैयाँ भुक्तानी। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।